नमस्कार, म मिसु श्रेष्ठ। यो हाम्रो लोककथा केन्द्र नेपालको फेसबुक पेज हो। हामी लोककथा विशेष कार्यक्रम शनिबार विशेष कार्यक्रमबाट यहाँहरू सामु उपस्थित भएका छौँ। आज मिति 2081 साल चैत्र महिनाको 23 गते, तदनुसार 5 अप्रिल 2025 आज शनिबार, नेपाली समयअनुसार अहिले साँझको 8:30 बजेको छ। हामी हरेक दिन ठिक यही समय यही फेसबुक पेजमा उपस्थित हुने गर्छौं। आज शनिबार विशेष कार्यक्रमको नामबाट उपस्थित हुने गर्छौं। आज नेपाल सम्बत 1145 लाई पनि स्मरण गरौं र आज चैते दशैं पर्व पनि परेको छ। हिन्दूहरूको यो पर्वलाई स्मरण गर्दै सबैमा शुभकामना पनि व्यक्त गर्दछु र सम्पूर्णमा हार्दिक नमन एवं स्वागत गर्दछु। एकैछिन लोककथा गानबाट पनि स्वागत गरौं।
आख्यानको सानो रूप ठुलो छ है गुण।
आख्यानको सानो रूप ठुलो छ है गुण।
आहा हाम्रो लघु कथा,
आहा राम्रो लघु कथा, आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा।
सात सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी देख्न।
सात सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी देख्न। आहा हाम्रो लघु कथा, आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा, आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा।
आख्यानको सानो रूप ठुलो छ है गुण।
आख्यानको सानो रूप ठुलो छ।
हजुर, आख्यानको सानो रूप ठूलो महिमा बोकेको, ऐतिहासिक गरिमा बोकेको यो सुन्दर लोककथा गानलाई यहाँहरू सामु राखेर स्वागत गरिसकेकी छु। यहाँहरूको स्वागतको रूपमा, स्वागत स्वरूप छोटो रूपमा मैले यहाँ प्रस्तुत गर्ने गर्दछु। हामीसँग पर्याप्त समय छैन। यस लघुकथा निर्माणमा लघुकथाकार राजु छेत्री अपुरो, लता केसी, निर्मला बराल लगायत अनि गायकहरूमा पनि यसको श्रेय जान्छ, गायक गायिकाहरूमा र खास गरी लोककथाको क्षेत्रमा चाहिँ उहाँहरूको सक्रिय सहभागिता रहेको कुरालाई मैले स्मरण गर्न गरेँ। मैले हाम्रो लोककथा केन्द्र नेपालको एडमिन टिम लता दिदीको नेतृत्वमा लोककथा छनौट हुन्छ र उक्त लोककथाको मैले वाचन गर्ने गर्दछु सदा झैँ आज पनि। र मैले वाचन गरेका लोककथाको लघु समीक्षा अर्थात् विवेचना हुने गर्दछ डाक्टर कुसुमाकर शर्मा गौतमज्यूबाट। उहाँ क्यानाडाबाट हुनुहुन्छ। आज पनि उहाँ उपस्थित हुनुहुनेछ। मैले उहाँलाई जोड्न कोसिस गरिरहेकी छु। यहाँ मैले आदरणीय व्यक्तित्वहरूको उपस्थित देखेकी छु। विश्वराज अधिकारी सर हुनुहुन्छ, सरलाई हार्दिक नमन छ, स्वागत छ। राजु छेत्री अपुरो सरमा पनि नमन छ, स्वागत छ। छविलाल खड्का मगर सरलाई पनि स्वागत एवं नमन छ। सत्यजित ज्यूलाई पनि हार्दिक नमन एवं स्वागत। लता केसी दिदीलाई पनि देखेकी छु, यहाँलाई पनि हार्दिक नमन छ, स्वागत छ। नन्दराज थपलियाज्यूलाई पनि स्वागत छ। मदन पोखरेल सरलाई पनि हार्दिक नमन एवं स्वागत छ।
गम बयाम्बु मगरज्यूलाई पनि हार्दिक नमन एवं स्वागत गर्दछु। राजन कार्की पाजुज्यूलाई पनि देखेकी छु, यहाँलाई पनि हार्दिक नमन एवं स्वागत छ। पिपी कोइराला सर हुनुहुन्छ, त्यस्तै तुलसी पण्डित सर, प्रतिज्ञा बहिनी, खगेन्द्र बस्याल, बाबुराम न्यौपाने उच्च सर, सत्यजितज्यू सर लगायत सम्पूर्ण मैले यहाँ देख्न सकेँ या सकिनँ, यहाँहरूको नाम सम्बोधन गरेँ या गरिनँ, फेरि पनि यहाँलाई सम्झिने नै छौँ, सम्बोधन गर्ने कोसिस रहिरहनेछ। यहाँहरू सम्पूर्णमा एकमुष्ट नमन एवं स्वागत गर्दछु। सत्य अधिकारी म्याम पनि हुनुहुन्छ, यहाँलाई पनि हार्दिक नमन छ म्याम, स्वागत छ। समीक्षक डाक्टर कुसुमाकर शर्मा गौतम सर टाढादेखि हुनुहुन्छ, क्यानाडादेखि, उहाँलाई जोड्ने कोसिस मेरो पहिलो प्रयास असफल भएको छ। सरलाई फेरि पनि जोड्ने कोसिस जारी रहेको छ। अचेल प्रविधिले निकै अप्ठ्यारो महसुस भइरहेको छ, हामीले सजिलै जोड्न सक्दैनौँ अनि जोडिहाले पनि हामी एकअर्कालाई देख्न नसकेका धेरै भइसक्यो। अनि त्यस्तै हाम्रो लाइभ भिडियोलाई हामीले कहिल्यै डिलिट नहुने गरी सुरक्षित गर्न सक्थ्यौँ, अचेल त्यो अप्सन पनि छैन। 30 दिनको लागि मात्रै हामीले सुरक्षित राख्न सक्छौँ। त्यसैले हामीले यसलाई डाउनलोड गरेर युट्युबमा सुरक्षित गर्ने गरेकी छु मैले चाहिँ। त्यो के कति सफल हुन्छ त्यसमा पनि त्यति पोख्त त भइसकेकी छुइनँ, यद्यपि यसरी पनि हामीले सुरक्षित राखेका छौँ र यहाँहरूले त्यहाँबाट पनि हेर्नुहुनेछ, हेर्न सक्नुहुनेछ भनेर मैले अनुरोध गर्दछु। अहिले हाललाई चाहिँ मेरै नामको युट्युबबाट मैले शनिबार विशेष कार्यक्रमलाई चाहिँ त्यहाँ सुरक्षित गर्ने गरेकी छु। यहाँलाई जानकारीको लागि, यहाँलाई आवश्यक पर्यो भने कुनै पनि कार्यक्रम हेर्न सक्नुहुन्छ। सबै त छैन तर केही त्यहाँ भेटिन्छन् र हामीले सकेसम्म सबै कार्यक्रमहरूलाई त्यहाँ समेट्ने कोसिस पनि गर्नेछौँ युट्युबमा, या कुनै माध्यमबाट यसलाई चाहिँ जीवन्त राख्ने कोसिस पनि रहेको छ। किनभने यो हाम्रो लघुकथाको उन्नयनको लागि हाम्रो प्रयास हो। त्यसैले मैले यहाँ जानकारी गराएँ। डाक्टर कुसुमाकर गौतम सरलाई मैले जोड्ने कोसिस गरिरहेकी छु तर सम्भव भएको छैन अहिलेसम्म। पक्कै पनि अहिले सरलाई जोड्न सकेँ भन्ने लाग्छ मलाई। अलिकति फरक स्क्रिन देखिएको छ तर सरलाई मैले देखेकी छुइनँ। फेरि पनि सर नमन छ, सर स्वागत छ हजुरलाई।
नमस्कार मिसोजी, नमस्कार। मैले सुनेको छु तपाईँलाई, अनुहार चाहिँ केही देखिँदैन, ब्ल्याङ्क छ।
हजुर, हजुरको पनि त्यस्तै छ सर, ब्ल्याङ्क छ, तर हामीले अर्को स्क्रिनमा पक्कै देख्न सक्नेछौँ। र यहाँ जो दर्शक स्रष्टा दर्शकको रूपमा उपस्थित हुनुहुन्छ उहाँहरूले पक्कै हामीलाई देख्नुहुनेछ भन्ने हामीलाई विश्वास छ र पछि यो कुरा पनि हामीलाई अवगत हुने नै छ। अहिले मैले Bandana Ghimire ma'am, Shanta Shakya ma'am, Kalpana Bhandari Kattel ma'am लगायत उपस्थित हुनुभएको देखेको छु। यहाँहरू सम्पूर्णमा हार्दिक नमन एवं स्वागत गर्दछु। सर, अब के ढिलो नगरी कार्यक्रमलाई अगाडि बढाउँ होला है सर? अब देख्न नसकेपछि अलिकति गफ गर्न पनि कसो कसो लाग्ने रहेछ।
र अगाडि बढाउँ, अब स्वर सुनेर कार्यक्रम गरौँ।
हजुर सर, मैले आजको लागि पहिलो लघुकथा वाचन गर्न गइरहेकी छु। लघुकथाकार लक्ष्मण गेवालीज्यूको उहाँले तिलोत्तमा एक रूपन्देहीदेखि प्रेषित गर्नुभएको लघुकथाको शीर्षक रहेको छ आत्मभाव। लघुकथा आत्मभाव यसरी सुरु हुन्छ। रुखको हाँगाबाट एउटा कालो आकृति फ्यात्त भुइँमा खस्यो। स्कुल बिदाको समय थियो। दिउँसो टन्टलापुर घाममा घर कम्पाउन्डमै खेल्दै गरेका स्कुले बच्चाहरू जय विजय उक्त दृश्य देख्न साथ त्यतैतिर दौडिए। कागको बचेरा रहेछ। अत्यधिक गर्मीले हाँगामा अडिन नसकेर खसेछ। जिउँदैछ, अलिअलि पखेटा चलाइरहेछ। घटनाको तथ्य पत्ता लगाउँदै जयले भन्यो, कतै चोटपटक त लागेको छैन नि? बिचरा पानी मागिरहेछ, पानी ल्याएर खुवाऊ।
विजयले प्राथमिक उपचारको कुरा अगाडि बढायो। होइन होइन, पहिले यसको सबै अङ्ग प्रत्यङ्गहरू हेर्नु न। दुवैजनाले राम्रो गरी छामे, कतै चोट पटक देखेनन्। जयले अञ्जलीभरि पानी ल्याएर उसलाई खुवायो। बचेराले पुर्लुक्क आँखा उगारेर संसार हेऱ्यो र भन्यो, म पनि भूमण्डलको सञ्चारकर्मी हुँ। कामको प्रचण्ड रापबाट मलाई बचाउनु भएकोमा दाईहरूलाई धन्यवाद छ। तपाईहरू जस्तै सबै प्राणीलाई आत्मभावले हेर्न सक्ने मान्छे त्यो ठाउँमा भइदिएको भए सूचनाको संवाहक पत्रकारले पनि तिनकुने घटनामा मृत्युवरण गर्नु पर्दैन थियो कि? मनको कुरा राख्दै बचेरो फुत्त उडेर हाँगोमा बस्यो। कथा समाप्त भइसकेको छ। निकै सुन्दर कथाको लागि लघुकथाकार लक्ष्मण गेवालीज्यूलाई हार्दिक आभार यस लघुकथा वाचनको लागि। त्यस्तै छनौट हुन सफल भएकोमा बधाई एवं अझै यस्तै र अझै सशक्त लघुकथा लेखनको लागि शुभकामना पनि व्यक्त गर्दछु। र यस लघुकथा मैले वाचन गरिसकेको सरले पक्कै सुन्नुभएको छ। सरले देख्न नसक्नु भए पनि मैले सरलाई देखेकी छुइनँ। अब सरले यसको समीक्षा गर्नुहुनेछ, लघु समीक्षा। मैले यहाँ एकैछिन थप उपस्थित देखेकी छु। यहाँलाई स्वागत गरौँ। निर्मला बराल दिदी हुनुहुन्छ, दिदीलाई हार्दिक नमन छ, स्वागत छ। चिरञ्जीवी ढकाल सरलाई पनि देखेकी छु, यहाँलाई पनि हार्दिक नमन छ, स्वागत छ। अरुण नदी खत्री सर, यहाँलाई पनि नमन छ, स्वागत छ। विष्णु प्रसाद पौडेल अपरिचित सर हुनुहुन्छ, त्यस्तै एन्जल नेलु म्याम हुनुहुन्छ, मोक्ष खतिवडा म्यामले पनि हेर्नुभएको छ, वन्दना घिमिरे म्याम, सत्य अधिकारी म्याम, शान्त साके म्याम लगायत सम्पूर्ण सम्पूर्णलाई देखेकी छु। कुनै पुनः र कुनै छुटेका छन् होला, नामहरू होलान् भन्ने पनि लाग्छ मलाई। फेरि पनि यहाँलाई सम्बोधन गर्ने नै छौँ भन्दै अबको कार्यक्रम अगाडि बढाउनु हुन सरलाई मैले समय उपलब्ध गराएको जानकारी गराएँ। Sir doctor Kusumakar Sharma Gautam sir क्यानाडाबाट हुनुहुन्छ, म कानागारी काठमाडौँबाट। हामी सबै हाम्रो लोककथा केन्द्र नेपालको फेसबुक पेजमा उपस्थित भएका छौँ। महेन्द्र नेउपाने सरलाई पनि हार्दिक नमन गर्दै स्वागत गर्दछु सर। ल अबको समय सरलाई उपलब्ध गराएँ सर।
धन्यवाद मिसुजी, धेरै धेरै। मैले भन्नुपर्ने कुरा पनि तपाईँले भनिदिइसक्नुभयो, त्यसको निम्ति धन्यवाद। र आजको हाम्रो कार्यक्रममा उपस्थित हुनुहुने सबैलाई नमस्कार गर्छु। मिसुजीले गरिसक्नुभयो सुरुमै, अब मेरो पालो भएको हुनाले फेरि पनि नमस्कार गर्छु र कार्यक्रममा जोडिराख्नुहोला। हामी हाम्रो लघुकथा केन्द्रबाट सञ्चालित कार्यक्रम शनिबार विशेषमा छौँ। अब समय धेरै नफालेर एकैपटक म चाहिँ लघुकथातिर जान्छु। पहिलो लघुकथा छ आत्मभाव, लक्ष्मण गेवालीले लेख्नु भएको। उहाँ तिलोत्तमा रूपन्देहीदेखि। लक्ष्मण गेवाली सरसँग सिधै परिचय छैन, तर यही सामाजिक सञ्जालबाट परिचय छ। बेला बेला मेसेन्जरमा कुराकानी पनि हुन्छ। उहाँ चाहिँ एकदमै राम्रो लघुकथा लेख्नुहुन्छ र विशेष गरी विज्ञान सम्बन्धी लघुकथाहरू लेख्नुहुन्छ र चेतना सम्बन्धी पनि लेख्नुहुन्छ। र उहाँको लेखाइ असाध्यै राम्रो छ। यो लघुकथा आत्मभाव पनि, आत्मभाव भने के भने आफ्नो आत्माले राम्रो कुरा सोच्ने, राम्रो कुरा गर्ने, आत्माले राम्रो कुरा सोच्ने अनि मान्छेले राम्रो काम गर्यो भने एउटा मान्छे होइन कि सबैले आत्मामा भएको राम्रो पक्षलाई ल्याएर काम गर्यो भने दुर्दशा हुँदैन भन्ने यो लघुकथाको उद्देश्य छ। र यसमा उहाँले प्रतीकात्मक लेख्नु भएको छ। यो के भने कागको बचेरा। हामीले कागलाई चाहिँ समाचार पुर्याउने पक्षी भनेर भन्छौँ, समाचार यताबाट उता गर्ने। जस्तो घरमा पनि घरको छेउमा कतै रुखमा बसेर करायो भने पाहुना आउँछन् भन्ने एउटा उखान पनि छ हाम्रोतिर। हो ठ्याक्कै त्यो भने के हो भने समाचारलाई यता र उता बनाउनेलाई काग मानिन्छ। र हाम्रो सनातनी उसमा पनि कागलाई चाहिँ समाचार वाचक, समाचार पुर्याउने, यताबाट उता पुर्याउने भनेर मानिएको छ। त्यही भावमा प्रतीकको रूपमा चाहिँ कागलाई उहाँले ल्याउनु भएको छ। दुईजना बच्चाहरूले काग खसेको, बचेर खसेको देख्छन् गर्मीले गर्दाखेरि, अनि पानी खुवाएर उसले कागले धन्यवाद दिन्छ। यसमा चाहिँ अर्को एउटा के छ भने लघु कथामा स्वैर कल्पना प्रयोग गर्न सकिन्छ। यहाँ बच्चा र कागको कुराकानी छ, त्यस्तो यथार्थमा हुँदैन, तर लघुकथामा त्यसलाई चाहिँ प्रतीकको रूपमा लिएर लघुकथा बनाइन्छ। त्यो राम्रो छ, त्यो गर्न पाइन्छ। त्यसैले गर्दाखेरि यसमा चाहिँ धेरै कुराहरू प्रयोग भएका छन्, प्रतीकात्मक पनि छ, त्यसपछि स्वैर कल्पना पनि छ यसमा, र यसको एउटा जुन उद्देश्य छ त्यो उद्देश्य पनि राम्रो छ। अनि अन्तिममा के छ भने एउटा म पनि भूमण्डलको सञ्चारकर्मी हुँ, मलाई घामको रापबाट बचाएको धन्यवाद। तपाईँहरू जस्तै सबै प्राणीहरूलाई आत्मभावले हेर्न सक्ने मान्छे त्यो ठाउँमा भइदिएको भए सूचनाको संवाहक पत्रकारले पनि तिनकुने घटनामा मृत्युवरण गर्नु पर्दैन थियो भनेर अन्तिममा जुन ल्याउनु भएको छ त्यसले के भयो भने अहिले तत्कालै भएको कुनै एउटा घटनालाई उहाँले चाहिँ कथा बनाउनु भएको हो भनेर भनेपछि एकदम समय सामयिक जुन घटना हो त्यसलाई चाहिँ तत्कालै कथामा बुन्न सक्नुभयो। यो पनि एउटा खुबी चाहिन्छ र यो लघुकथा यसरी हेर्दाखेरि राम्रो छ र सन्देशमूलक पनि भयो। भन्नाले के भने हामी सबै आत्मभावले हेर्ने अथवा आत्मालाई हेर्ने। आत्माले के भन्छ भने हिंसा नगर भन्छ, नराम्रो नबोल भन्छ, अरूलाई दुःख नदेऊ भन्छ। सबैको त्यही हो, सबैको आत्मा, प्राणी मान्छेको आत्माको त्यही हो। प्राणीहरूको के गर्छन् थाहा छैन, त्यो थाहा किनभने उनीहरू व्यक्त गर्न सक्दैनन्, व्यक्त गर्न नसक्ने भएको हुनाले उनीहरूको आत्मामा के छ थाहा हुँदैन। तर पक्कै पनि मान्छेको जस्तो उल्टो सोच्ने चाहिँ हुँदैन, उनीहरूको चाहिँ सिधै हुन्छ, खाना पाए खाने, नखाए त्यत्तिकै चुपचाप लाग्ने। त्यो एउटा। अब यसलाई एकपटक लघुकथाका मापदण्डहरू भनौँ त्यसमा राखेर हेर्दाखेरि ठिक छ, यसको उठान असाध्यै राम्रो छ। के भने रुखको हाँगाबाट एउटा कालो आकृति फत्त भुइँमा खस्यो, फत्त लेख्नु भएको छ, सबजना कस्तो मजासँग राख्नु भएको छ, फत्त भुइँमा खस्यो। यसले चाहिँ कौतूहल त जगायो, के खस्यो, किन खस्यो, कालो कालो आकृति भनेपछि के को आकृति हो, मान्छे हो कि अथवा अरू केही चिज हो कि भन्ने यसले चाहिँ कौतूहल जगायो, उत्कण्ठा जगायो। कुरो कुरो अगाडि बढाएको छ, गतिमान छ जुन लघुकथामा चाहिन्छ। अन्त्यमा जाँदाखेरि अन्त्य चाहिँ उसले आफ्नो परिचय दिएर एउटा सन्देश दियो। यसको व्यवस्थापन यसलाई मैले के भन्ने गरिरहेको छु भने लघुकथाको अङ्ग भन्ने मैले भन्ने गरिरहेको छु। त्यो अङ्ग भने के हो भने उठान कसरी गर्ने, विकास कसरी गर्ने र अन्त्य कसरी गर्ने, त्यसलाई अङ्ग। अनि आख्यानमा हुनेलाई तत्त्व भनेको छु मैले। यो लघुकथामा अन्त्य चाहिँ के भयो भने सन्देशात्मक र बन्द, त्यसपछि केही उ गर्न नपर्ने। बन्द भने कस्तो हो भने पाठकलाई चाहिँ त्यसको जानकारी भएपछि त्यो लघुकथा सिद्धिने। त्यस्तो लघुकथाहरू चाहिँ के भने प्रभावकारिता कम हुन्छ त्यसको, किनभने लेखकले नै के हो त त्यसको अन्त्य भनिदिइसकेका हुन्छ। तर लघुकथाको सिद्धान्त एउटा के छ भने लघुकथा यसरी अन्त्य गर्नुपर्छ कि जहाँबाट अर्को कथा सुरु होस्। त्यस्तो त्यसलाई अलिकति व्यक्त र अव्यक्त भन्ने म अर्को लघुकथामा म एकपटक विश्लेषण गर्नेछु। हामीहरू सकभर लघुकथामा लेखकले व्यक्त गर्ने भन्दा नि अव्यक्त छोडिदिने, व्यक्त नगर्ने। त्यो भने के हो भने पाठकले अनुमान गर्न लागोस्, अन्त्य त्यसरी हुनुपर्छ भन्ने सिद्धान्त हो। त्यसैले यसको अन्त्य चाहिँ सन्देशमूलक छ तर प्रभावकारी छैन। झड्का दिने जुन हुन्छ, झिल्का आउने मनमा त्यो छैन। एउटा मलाई यहाँ लागेको कुरा के भन्छु भने पत्रकारले तिनकुनेमा घटना मृत्युवरण गर्नु पर्दैन थियो कि भनेर छोडिदिए भए यो अन्त्य चाहिँ के हुन्थ्यो भने खुल्ला हुन्थ्यो, खुल्ला समापन भनिन्छ त्यसलाई। अनि अन्तिममा जुन वाक्य छ, मनको कुरा राख्दै बचेर फुत्त उडेर हाँगोमा बस्यो, यो आवश्यक छैन। यसले चाहिँ के गर्यो भने जुन अन्त्य भइसकेको छ त्यसलाई पनि फेरि तन्कायो, विस्तार, अन्त्य विस्तार भनिन्छ। त्यो उडोस् कि नउडोस् त्योसँग सम्बन्ध छैन यो लघुकथा। यो कथामा के भने सन्देश दिइसकेपछि त्यसपछिको कुरा चाहिँ आवश्यक हुँदैन। यो एउटा मैले उहाँलाई सुझाव दिएँ। र अर्को चाहिँ के भने माथि सुरुमा स्कुल बिदाको समय थियो, दिउँसो टन्टलापुर घाममा घर कम्पाउन्डमै खेल्दै गरेका स्कुले बच्चाहरू, अनि त्यसपछि कोष्टक राखेर जय र विजय लेख्नु भएको छ, त्यस्तो लेख्नु हुँदैन कथामा। सुरुमै खेल्दै गरेका जय र विजय उक्त दृश्य देख्दा साथ त्यतैतिर दौडिए भनेर स्कुले बच्चाहरू भन्नु पनि जरुरी छैन। उनीहरू स्कुले भयो भने बच्चाहरू हुन्, बच्चाहरू जय र विजय बच्चाहरू भयो भने हुन्छ, अथवा मिलाएर त्यहाँ चाहिँ के भने कोष्टकभित्र राख्न हुँदैन। त्यो एउटा कुरा मैले यहाँ सुझाव दिएँ। अरू चाहिँ सबै ठिक छ। र अन्त्यको जुन विस्तार छ त्यो वाक्य पनि हटाउन अनुरोध गर्दै मैले यो लघुकथामा यतिकै राखेँ। मिसुजी, अब तपाईँको पालो।
हस् सर, हजुरलाई धेरै धेरै धन्यवाद छ सर। लघुकथा सुन्दर छ, सुन्दर भावको लघुकथा, सबै राम्रा पक्षहरू पनि सुरुमा भन्नुभयो सरले, व्यक्त गर्नुभयो। त्यस पछाडि त्यसलाई अझै उत्कृष्ट बनाउन, अझै राम्रा गर्न के गर्नुपर्छ भन्ने मार्ग प्रशस्त गर्नुभएको छ भन्ने हामीले ठान्दछौँ। पक्कै पनि हाम्रो कार्यक्रमबाट उत्कृष्ट लघुकथा उत्पादनमा धेरै मलजल भएको छ भन्ने हाम्रो विश्वास रहेको छ। त्यसैले सिकाउन सिकाउँ उद्देश्यमा अभिप्रेरित भएर यो कार्यक्रम सञ्चालित छ। यो कुरा फेरि पनि दोहोऱ्याएँ र यहाँ थप मैले उपस्थित देखेकी छु। यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्दछु, नमन गर्दछु। यहाँ देखेकी छु मैले हरि गोविन्द भूमिजी, त्यस्तै राजकुमार राजभण्डारी, दिपा गुरुङ, श्याम श्रेष्ठ, नारायण पोखरेल, इन्दिरा देवकोटा, अरुण नदी खत्री, दुर्गा घिमिरे, अर्जुन गौतम, सन्तोष बराल, बापी ज्याला .com, Mahendraman Balami, Nayendra Prasad Dahal, Durbaraj Thapa, Basant Anubhav, Sarathi Balpatrika, Parshuram Parashar, Maheshwari Bhatt, Chhabilal Khadka Magar, Kala Siwakoti, PP Koirala, Indira Chapagain, Khagendra Basyal, RR Chaulagain, Laxman Gewali, Paudel Biman, Sarathi Bal Patrika लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वहरूको उपस्थित देखेकी छु। यहाँहरूको साथले यहाँहरूले हामीलाई निहालिरहनु भएको छ भन्ने जानकारीले हामी उत्साहित हुन्छौँ, प्रफुल्लित हुन्छौँ र कार्यक्रमलाई अझै सफल भएको अनुभूत गर्न पुग्छौँ र त्यसैले हामीलाई उचित मार्गदर्शन पनि गर्नुहुनेछ भन्ने अनुरोध गर्दै मैले अब दोस्रो लोककथा राख्न गइरहेकी छु। प्रतिक्रिया चाहिँ खासै देखेकी छुइनँ, पछि देखेछु भने यहाँ राख्नेछु भन्ने अनुरोध गर्दै मैले दोस्रो लोककथा वाचन गर्न गइरहेकी छु। लोककथाको शीर्षक रहेको छ जीवन फुल। लघुकथाकार हुनुहुन्छ नन्दलाल आचार्यज्यू। उहाँ रूपनगर सप्तरीदेखि हुनुहुन्छ। नन्दलाल आचार्य लघुकथाका अभियन्ता नै हुनुहुन्छ। उहाँको लघुकथा जीवन फुल यसरी सुरु हुन्छ। के अक्षर सिक्नु र बिउ रोप्नु उस्तै हो सर? रोहितले कौतूहलले सोध्यो। हँसिलो मुद्रामा शिक्षकले भने, हो, ज्ञानको बिउ रोपेपछि मिहिनेतले सिञ्चन गर्दा मात्र फल लाग्छ। तर सर, हाम्रो किताबमा त अक्षरहरू झरिरहेका झरना जस्तै छन्, समात्नै गाह्रो। रोहितको गुनासोले कक्षामा हाँसो चल्यो। शिक्षकले संयमित उत्तर दिए, पानीलाई मुठीमा कैद गर्न सकिन्न, तर सिँचाइ गरेपछि त्यो फुलमा बदलिन्छ। जवाफ दिँदा रोहितको आँखा चमक देखियो। अब म मेरो फुल हुर्काउँछु सर। कालान्तरमा रोहित त्यही विद्यालयमा शिक्षक बन्यो। पहिलो कक्षामै उसले आफ्नै जीवन दर्शन गरायो। अक्षर सिक्नु र बिउ छर्नु एकै हो, तर सबै बिउ उम्रदैनन्। निकै सुन्दर लघुकथा, दार्शनिक लघुकथा जस्तो लाग्यो। सरले भन्नु नै हुनेछ यो के कसो हो। मलाई यति चाहिँ भन्न मन लागिहाल्यो। रमाइलो लाग्छ लघुकथा वाचन सँगसँगै कहिलेकाहीँ बहकिन्छ पनि, त्यसैले यति चाहिँ भने। बाँकी डाक्टर कुसुमाकर शर्मा गौतम सरले आफ्नो जिम्मेवारी पुरा गर्ने सन्दर्भमा हामीलाई पक्कै पनि भन्नुहुने नै छ भन्दै मनोहर पोखरेल सरलाई स्वागत गर्दछु। सरलाई यहाँ भर्खरै देखेकी छु र यस लघुकथा जीवन फुल नन्दलाल आचार्यज्यूको मैले भर्खरै वाचन गरिसकेँ। यसको समीक्षाको लागि डाक्टर कुसुमाकर शर्मा सर क्यानाडाबाट हुनुहुन्छ, म काँडाघाटी काठमाडौँबाट र यहाँहरू संसारको सबै कुनाबाट र नेपालका विभिन्न ठाउँबाट हुनुहुन्छ। यहाँहरू सम्पूर्णमा हार्दिक नमन एवं स्वागत गर्दै अबको समय सरलाई मैले अनुरोध गरेँ। सर।
हस् मिसोजी, धन्यवाद धेरै धेरै। हामी चाहिँ अब दोस्रो चरणमा छौँ। मिसोजीले दोस्रो लघुकथा पढिसक्नुभयो। यो कार्यक्रममा जोडिँदै आउनुभएका सबैलाई फेरि पनि नमस्कार गर्छु। लक्ष्मण गेवाली सरको हामीले समीक्षा गरिसक्यौँ, समीक्षापछि जोडिनु भयो। अब अर्को हप्तादेखि लक्ष्मण सरलाई पनि के अनुरोध गरौँ भने उतातिरको कार्यक्रम अल्छी छिटो सिद्ध्याउनु पर्यो र यहाँ पनि सुरु गर्न सजिलो हुन्छ। उहाँकै लघुकथा पऱ्यो, उता कार्यक्रम सिद्ध्याउँदै सिद्ध्याउँदै छुटिसक्यो उहाँको, पछि पक्कै पनि हेर्नुहुनेछ। तैपनि कार्यक्रम सकभर टाइममा सिद्ध्याउने कोसिस गरौँ, यति नै मेरो अनुरोध। अब हामी दोस्रो लघुकथातिर जाउँ। यो लघुकथा शीर्षक नै जीवन फुल छ। शीर्षक हेर्दै कस्तो भने अलिकति यो जगत जीवन सम्बन्धी आफ्नो भनिन्छ नि दार्शनिक भन्ने जस्तो शीर्षक नै त्यस्तै छ। त्यसले गर्दा पक्कै पनि त्यस्तैतिर केही होला। जीवन फुल कसरी हुन्छ अथवा जीवन फुल भनेको के हो, कौतूहलता नै छ यसमा। र सुरुवात नै उहाँको आजकल लघुकथाहरू प्रायः एकदम बुझ्नलाई जीवन जगततिर बढी हुने भए हुनाले बुझ्नलाई चाहिँ राम्रै अध्ययन गर्नुपर्छ उहाँको लघुकथामा। यो पनि त्यस्तै छ, तर एकदमै राम्रो लघुकथा छ। के अक्षर सिक्नु र बिउ रोप्नु उस्तै हो सर भनेपछि यो यसले प्रश्नले नै के जनाउँछ भने यो चाहिँ कुनै एउटा कक्षा कोठामा भइरहेको कुराकानी हो। भनेपछि परिस्थिति नदेखाइकनै यो एउटा संवादले त्यो परिस्थिति कहाँ हो भन्ने कुरो पाठकले अनुमान लाउँछ। यो लघुकथाको विशेषता नै यही हो। हामीले चाहिँ परिस्थितिको वर्णन गर्नु पर्दैन, पात्रको वर्णन गर्नु पर्दैन, भूमिका बाँध्नु पर्दैन लघुकथामा। यस्तै एक दुईवटा कुराहरूले सङ्केत गरिन्छ, त्यसैले सङ्केतात्मक हुनुपर्छ भन्ने कारणै त्यही हो। यसबाट परिस्थिति जनाइन्छ एउटा वाक्यले। यहाँ कुराकानी भएको छ, लघुकथाको सुरुवात पनि भएको छ र परिस्थिति पनि जनाएको छ। अब लघुकथा चाहिँ एकदमै राम्रो छ, उठान त्यस्तै छ, अन्त्य पनि त्यस्तै छ। त्यसैले यसमा अब केही भन्नुपर्ने मैले देख्दिनँ, किनभने लघुकथा एकदमै राम्रो छ। यसले जीवन जगतका बारेमा भनेको छ। के भने एउटा यहाँ उहाँले यसलाई चाहिँ बिम्ब पनि प्रयोग गर्नुभएको छ। पानीलाई मुठीमा कैद गर्न सकिन्न, सही कुरो, एकदमै शाश्वत कुरो हो, कसैले पनि मुठीमा राख्न सक्दैन पानीलाई। तर त्यही पानीले सिँचाइ गरेपछि त्यो चाहिँ त्यो पानी फुलमा परिणत हुन्छ। भन्नाले बिरुवामा हाम्रो शरीरमा 70% पानी हुन्छ। हाम्रो शरीरको सबै अङ्ग कोषहरू जम्मै गर्दाखेरि पनि त्यस्तै बिरुवामा झन् बढी हुन्छ। हो, त्यो पानी नै हो, तर सिँचाइ गरेपछि पानी बिरुवामा जान्छ र त्यो फुल बन्छ। कस्तो राम्रो बिम्ब प्रयोग गर्नुभएको छ। यो भनेको के हो भने यस्तै कुरालाई भनिन्छ जीवन र जगत अथवा दार्शनिक भने। र अन्त्य उहाँले चाहिँ के गर्नुभएको छ भने उसले त्यो कुरो चाहिँ गुरुले भनेको सुन्यो, तर उसले आफ्नो के बनायो भने, आफ्नो दर्शन, जीवन दर्शन बनायो भने अक्षर सिक्नु र बिउ छर्नु एकै हो, उस्तै उस्तै हो, तर सबै बिउ उम्रिँदैनन्, किनभने तिनमा अब उम्रिन सक्ने क्षमता पनि नहुन सक्छ। यो पनि एकदमै सत्य कुरो हो। त्यसैले यथार्थ छ जीवन र जगतलाई। जीवनमा पनि सबै एकदमै आफूले सोचेको अनुसारको अगाडि नबढ्न सक्छन्, अथवा अर्को चाहिँ पक्ष के हुन सक्छ भने आफू के कुरामा पोख्त छु भन्ने थाहा नपाउँदै मान्छे चाहिँ भौतारिन्छ। सबै धेरैजसो मान्छेहरू संसारमा म केमा पोख्त हुन सक्छु, मेरो जीवनको लक्ष्य के हो, मैले केमा राम्रो काम गर्न सक्छु भन्ने कुरो थाहा हुँदैन। धेरै थोरैलाई थाहा हुन्छ, समयले पनि परिस्थितिले पनि सिकाउँछ, र त्यो थाहा नहुँदा भौतारिरहन्छ। यो पनि एउटा चाहिँ जीवनको अर्थ हो, यो पनि जीवनको अर्थ हो। त्यसैले यो चाहिँ धेरै दार्शनिक छ यो लघुकथा। यो पढ्नलाई पनि गाह्रो छ, अलिकति बुझ्नलाई सजिलो, क्लिष्ट त छैन, भाषा क्लिष्ट छैन, तर पनि कसरी यसलाई चाहिँ अर्थ्याउने भन्ने कुरो आउँछ। त्यसैले यो राम्रो छ। अब यसमा यही कुरा छ कि मैले भन्नुपर्ने, अब नन्दलाल सरकोमा पनि रातो मसी लाउने भन्ने त गाह्रो कुरा हो, तैपनि सुरुमा वाक्य छ के अक्षर सिक्नु र बिउ रोप्नु उस्तै हो सर, रोहितले कौतूहलले सोध्यो। यो कौतूहलले सोध्यो भन्दा पढ्नेलाई नै अप्ठ्यारो, पाठकलाई। त्योभन्दा प्रश्न सोधिएको हो, उत्सुक हुँदै सोध्यो भन्यो भने उत्सुकता देखाएको भयो, ऊ चाहिँ एकदम जान्न खोजेको। त्यो शब्द चाहिँ अलिकति कौतूहलले भन्ने शब्द चाहिँ अलिकति गाह्रो भएको हुनाले उत्सुक हुँदै सोध्यो, प्रश्न सोध्ने कुरो हो नि, प्रश्न सोद्धा जसले सोध्छ त्यो चाहिँ उत्सुक हुन्छ, त्यो राम्रो हुन्थ्यो कि त्योभन्दा कुतूहलले भन्दा पनि, कौतूहलले भन्दा पनि एउटा। अनि अर्को शिक्षकले संयमित उत्तर दिए भन्ने छ। यो संयम हुने चाहिँ उत्तर होइन मेरो विचारमा। उहाँ नेपालीमै एमए गर्नुभएको छ, मैले उहाँलाई सिकाउनु पर्दैन र म उहाँ जति जान्ने होइन, तर पनि यहाँनिर मलाई के लाग्छ भने संयम हुने भने चाहिँ त्यो पात्र हो संयम हुने, मैले बुझे अनुसार। त्यसैले संयम भएर राख्न चाहिँ आवश्यक छ जस्तो लाग्छ, किनभने संयम उत्तर हुँदैन, संयम पात्र हुन्छ, जसले काम गर्छ त्यो। त्यसले गर्दा यहाँनिर भएर भनेर जोड्न जरुरी देख्छु। त्यो चाहिँ मेरो भनाइ हो। अब उहाँ चाहिँ नेपाली पढेको उहाँलाई थाहा छ मलाई भन्दा धेरै, त्यसैले त्यो चाहिँ मेरो सुझाव हो। अब अर्को एउटा यहाँ अलिकति म आज टाइम पनि लिन्छु, सबैजनालाई काम लाग्ने कुरा गर्दैछु। मैले अर्को एउटा हाम्रो के अरे लघुकथा प्रतिष्ठानको पनि सुनेको थिएँ र हिजोको कार्यक्रम सुन्नुभएको थियो भने कसैले खेमराज सरले एउटा कुरा भन्नुभएको थियो, मैले एउटा यो कालखण्ड के हो त लघुकथाको, हामी कालखण्ड छोटो हुनुपर्छ भन्छौँ, आयाम छोटो हुनुपर्छ भन्छौँ कसै कसैले, यो कुरो प्रष्ट छैन। यो विषयमा अलिकति अनुसन्धान गर्ने विचार गरेको छु र खोज्दैछु, लेख्दैछु खास के हो भन्ने। त्यसको विषयमा म अलिकति चर्चा गर्छु। र अन्तिममा उहाँले के भन्नुभएको छ भने कालान्तरमा रोहित त्यो विद्यालयको शिक्षक बन्यो। माथि शिक्षक र विद्यार्थीको बिचमा कुराकानी छ, यो अन्तिममा आइसकेपछि कालान्तरमा भन्ने भयो। त्यो भनेको के हो भने अब कति वर्ष लाग्यो, कति वर्षपछि, 10 वर्षपछि भयो कि अथवा यो संवाद भएको कुन क्लासमा हो, कुन बेलामा हो शिक्षक र विद्यार्थीहरूको, त्यो समयबाट चाहिँ यो कालान्तरमा भन्ने उहाँ नै कालको अन्तर भने समयको अन्तर चाहिँ धेरै लामो भयो। लघुकथामा कालको अन्तर चाहिँ वर्जित छ भन्नाले लघुकथा जुन समयमा घट्या हो त्यो समयमा सुरु भएर त्यही समयमा अन्त हुनुपर्छ। माथि क्लासरुममा जे कुरा घटेको हो त्यो क्लासरुममै सिद्धिनुपर्छ। लघुकथाको विशेषता त्यो हो।
र यदि त्यस्तो भएन भने त्यो कालखण्ड मिलेन भनिन्छ र त्यसलाई कालखण्ड दोष भनिन्छ। र कालखण्ड दोष लाग्यो भने अथवा कालखण्ड दोषबाट ग्रसित लघुकथा भयो भने मानक लघुकथा बन्दैन। हो, त्यो कुरो चाहिँ मैले अध्ययन पनि गर्दैछु, यो के हो यो खास, र कालखण्ड कति लामो हुनुपर्छ कति छोटो हुनुपर्छ भन्ने कुरा मैले अध्ययन गर्दैछु। र मैले के पाएँ भने अध्ययनबाट अन्तराल लामो हुन हुँदैन लघुकथामा, र कालखण्ड जुन छ त्यो कालखण्डभित्र घटनाहरू धेरै हुन सक्छन्, तर दुईटा कालखण्ड हुने बित्तिकै लघुकथा बन्दैन भन्ने कुरो चाहिँ मैले अहिलेसम्म अध्ययन गरेर मैले पाएको छु। जस्तो योभन्दा अघिल्लो लघुकथामा उदाहरण दिइहालौँ, हाम्रो लक्ष्मण ज्ञवाली सरको सुरु भयो रुखबाट एउटा खस्यो, एउटा घटना भयो, रुखबाट खसे एउटा घटना भएपछि देखे, अनि दुईटा जय र विजय दौडेर गए, दोस्रो घटना हो त्यहाँ दौडेर जानु र उनीहरूले त्यहाँ घटनाहरू हेर्दै जानु चाहिँ घटनाको कुरा मात्रै, त्यसलाई छ कि छैन, जिउँदो छ कि छैन भन्ने जाँच गर्नु अर्को घटना हो, यिनी सामान्य घटना हुन्। त्यसपछि तेस्रो पानी ल्याएर खुवाउनु अर्को घटना हो, र उसले चाहिँ कागले आँखा हेरेर धन्यवाद दिनु अर्को घटना। घटना हुन् तिनीहरू, श्रृङ्खलाबद्ध रूपमा घटनाहरू आछन्, तर त्यहाँ चाहिँ कालखण्ड भनेको समय हेर्ने हो भने त्यो कागको बचेरा रुखबाट खसेदेखि धन्यवाद दिउन्जेलसम्मको समय एउटै कालखण्ड छ, त्यसलाई चाहिँ कालखण्ड भनिन्छ। त्योभित्र धेरै घटनाहरू घटेका छन्। त्यसैले यो लघु कथा चाहिँ एकदमै राम्रो छ कालखण्डको हिसाबले। एउटै कालखण्डभित्रमा धेरै घटनाहरू भए पनि यो लघुकथा चाहिँ उत्तम छ। अब आउँ हाम्रो नन्दलाल आचार्य सरको लघुकथामा। माथि एउटा कालखण्ड छ, शिक्षक र विद्यार्थीको बिचमा अक्षर र बीजको बारेमा कुराकानी हुँदै भइरहेछ, तर एक्कासी अन्त्यमा गएर के भने कालान्तरमा रोहित त्यही विद्यालयको शिक्षक बन्यो भनेपछि त्यो जुन समयको अन्तर हो त्यो धेरै भयो, त्यो 10 वर्ष भयो कि 20 वर्ष भयो कि अथवा चाहिँ 5 वर्ष मात्रै हो कि हो, यस्तो समयको अन्तर कालखण्ड दुईटा भए यहाँ। यो कालखण्ड दुईटा, एकभन्दा बढी कालखण्ड हुने बित्तिकै त्यो चाहिँ कालखण्ड दोष हुन्छ लघुकथामा, र कालखण्ड दोष भएको लघुकथा सकभर लेख्न हुँदैन। हिन्दी साहित्यमा त्यस्तो कालखण्ड दोष भएकोलाई छोटा कथा भन्छन् हिन्दी साहित्यमा। अब नेपाली साहित्यमा के भन्ने, अब यो चाहिँ छलफलको विषय सुरु हुन्छ। तर कालखण्ड दोषले यो लघुकथा चाहिँ ग्रसित छ र यो कालखण्ड दोषयुक्त लघुकथा हो। यति चाहिँ मैले हाम्रो नन्दलाल सरको लघुकथाको विषय लिएर मैले आफूले अहिलेसम्म अध्ययन गरिरहेको एउटा विषय पनि यहाँ आज राख्ने मौका पाएँ। यो लघुकथाको निम्ति नन्दलाल सरलाई बधाई र मैले आफ्नो राख्न पाएँ, मलाई यो मौकाको निम्ति धन्यवाद दिन चाहन्छु। ल मिश्रजी, तपाईँ।
हजुरलाई पनि बधाई छ सर। आफ्नो रिसर्चको साधन सामग्री भेट्टाउनु भयो जस्तो लाग्यो सर, मैले यति भने अनुसन्धान गर्दैछु भन्नुभयो। ठिक छ सर, हजुरहरूले अनुसन्धान खोजी गरिरहनु भएर लघुकथाको फाट अझै उर्वर हुनेछ, अझै फराकिलो हुनेछ, हामीलाई विश्वास छ। लघुकथा पक्कै जुन रूपमा अहिले एउटा माहौल देखिरहेको छ त्यो अझै बढ्दो छ, यसको आकाश फराकिलो हुँदैछ। हामी सबैलाई बधाई छ भनौँ। र सरलाई यति मिहिन ढङ्गले समीक्षा गर्नुभएकोमा फेरि पनि आभार व्यक्त गर्दै मैले अब आजको लागि तेस्रो लघुकथा राख्न गइरहेकी छु। तेस्रो लघुकथा रहेको छ माहेश्वरी भट्टज्यूको। लघुकथाको शीर्षक रहेको छ नयाँ बिहानीको खोजी। लघुकथाकार माहेश्वरी भट्ट कञ्चनपुरदेखि हुनुहुन्छ। उहाँ हाम्रो कार्यक्रममा चाहिँ पहिलो जस्तो लाग्छ मलाई, यति पनि मैले सम्झिहालेँ। नयाँ बिहानीको खोजी यसरी सुरु हुन्छ। साँझको मधुरो झझल्को पश्चिममा अस्ताउँदै गरेको रातो सूर्य। रामलाल आफ्नो झुपडीको जीर्ण ओछ्यानमा थकाइले चुर भएर पल्टिरहेको थियो। दिनभरि काम खोज्दै बिताएको शरीरले अब कुनै प्रतिक्रिया दिन चाहेन। एउटा अनौठो शून्यताले उसलाई घेरेको थियो। बिहान खेतका आलीहरूमा पसिना बगाउनेहरू, साँझ भोकै सुतेका बालबालिकाहरू अनि समाजको कठोर अवहेलनाले चिथोरेका मनहरू सबै रामलालको आँखामा नाच्थे। गरिबी केवल पेटको भोक मात्र थिएन, यो त आत्मसम्मानको अपमान थियो। बाबा, म ठुलो भएपछि के बन्छु? अचानक छोराको मिठो स्वरले उसको चेतना भङ्ग गर्यो। मदन, उसको 8 वर्षे नानी, चिसो सिरेटोसँगै बाबुको न्यानो काखमा सिमिटियो। रामलालले छोराको कपाल मुसार्यो। एकछिन मौन रह्यो। समाजका ती कडा नियमहरूले उसलाई थिचिरहे, जुन नियमहरूले सधैँ उसलाई निमुखा बनायो, जसले गरिबलाई गरिब नै राख्ने अन्धो परम्परा सिर्जना गर्यो। तर आज उसले केही सोच्यो। उसले मदनको सानो हात समात्यो र अँध्यारो बाटो हुँदै विद्यालयतर्फ लाग्यो। यो हिँडाइ केवल विद्यालयसम्म पुग्ने यात्रा थिएन, यो त पुस्तौँदेखिको अन्धकार चिर्दै उज्यालो खोज्ने पहिलो कदम थियो। उसले थाहा पायो, परिवर्तन बाहिरबाट आउने चिज होइन, यो भित्रैदेखि सुरु गर्नुपर्छ। आजभोलि गाउँलेहरू सोध्छन्, रामलाल त किन यति अडिग देखिन्छस्? ऊ मुस्कुराउँछ, किनकि उसलाई थाहा छ अब उसका सपना मर्न पाउँदैनन्। लघुकथा समाप्त भएको छ। लघुकथा नयाँ बिहानीको खोजी निकै सुन्दर सन्देशमूलक पनि जस्तो लाग्यो मलाई, जस्तो मात्रै लाग्यो, बाँकी सरले भन्नुहुने नै छ। यस सुन्दर लघुकथाको लागि लघुकथाकार माहेश्वरी भट्टज्यूलाई हार्दिक बधाई व्यक्त गर्दछु। त्यस्तै यहाँको लघुकथा वाचन गर्ने अवसरको लागि आभार व्यक्त गर्छु र त्यसै अझै उत्कृष्ट लघुकथा लेखन यात्राको लागि, यहाँको सशक्त कलम यात्राको लागि शुभकामना पनि व्यक्त गर्दछु। र अब बाँकी समय मैले डाक्टर कुसुमाकर शर्मा गौतम सरलाई उपलब्ध गराउनु अगाडि मैले यहाँ केही थप उपस्थित देखेकी छु। आदरणीय नवराज शर्माज्यू हुनुहुन्छ, कुल प्रसाद नेपालीज्यू हुनुहुन्छ, त्यस्तै ज्ञानमाया श्रेष्ठ, रचना शर्मा, मुक्ति पोखरेल। आदरणीय सम्पूर्णमा हार्दिक स्वागत तथा नमन गर्दै अब बाँकी समय सरलाई अनुरोध गरे। सर
हस् मिसुजी, धन्यवाद धेरै धेरै। अब हामी तेस्रो चरणमा आइपुगेका छौँ। तेस्रो लघुकथा मिसुजीले पढिसक्नुभयो। यो लघुकथा माहेश्वरी भट्ट कञ्चनपुरबाट प्रेषित गर्नुभएको छ। सायद यहाँ उपस्थित हुनुहुन्न जस्तो लाग्छ। यसो
हुनुहुन्छ कि सर? मैले अघि महेश्वरी भट्ट भनेर पढेको जस्तो लाग्छ एउटा नाम इङ्ग्लिसमा, हुनुहुन्छ कि जस्तो लाग्छ।
ए मैले यहाँ देखाएको छैन, सायद होला। यो तपाईँ यो पनि फरक हुने रहेछ, मैले देख्ने र तपाईँले देख्ने फरक पनि हुन सक्ने रहेछ, त्यो थाहा पाएँ मैले।
हो
अब सबभन्दा पहिला हाम्रो छविलाल खड्काजीलाई पनि जन्मदिनको यहाँ आइराखेका हुनाले जन्मदिनको शुभकामना दिन्छु मिसोजीको तर्फबाट पनि, हाम्रो लघुकथा केन्द्रको तर्फबाट र मेरो तर्फबाट पनि छविलाल खड्काजीलाई जन्मदिनको शुभकामना, उत्तरोत्तर प्रगति पनि कामना, फलोस् फुलोस् जीवन, यति नै राखौँ।
हजुर हजुर, शुभकामना। हस् सर।
अब लघुकथातिर जाउँ। शीर्षक छ नयाँ बिहानीको खोजी। तीनवटा पद छन् यसमा। लघुकथामा सकभर एकदमै छोटो एक शब्दको पद अथवा पदावली भन्छ, तीनवटा शब्दको छ यो। त्यसले गर्दा सकभर एक शब्दको राख्नु चाहिँ उचित देखिन्छ। नयाँ बिहानीको खोजी भनेपछि कसले खोजी गर्यो, किन खोज्यो भन्ने कौतूहलता पनि हुन्छ। तर सकभर छोटो, अझ योभन्दा पनि छोट्याउनु चाहिँ राम्रो हुन्छ। अब यो लघुकथा अलि कस्तो भने यसलाई चाहिँ वर्णनात्मक भनिन्छ। यो वर्णन गर्दाखेरि यो लघुकथामा मुख्य पात्र एकजना छ रामलाल, जो चाहिँ दिनभरि काम गर्छ, त्यसैबाट आफ्नो जीवन चलाउँछ र सधैँ यहाँ एउटा उहाँले शब्द राख्नु भएको छ, गरिब, सधैँ गरिब र सधैँ निमुख जुन समाजले बनाउँछ त्यसको बारेमा आफ्नो आत्मालाप गर्दैछ यो लघुकथामा। त्यसको कथाको त्यही हो। त्यो आत्मलापमा चाहिँ गरिराखेको बेलामा सधैँ दुःख, गरिबी, सधैँ दुःख, यो समाजले पनि माथि माथि उठ्न नदिने यस्तै कुराहरू सोचिरहेको हुन्छ। पल्टिएर ओछ्यानमा थकाइले चुर भएर पल्टिरहेको बेला सोचिरहेको हुन्छ। त्यही बेला छोरा आएर बा म ठुलो भएपछि के बन्ने, के बन्छु भनेर सोध्छ। र त्यो सोध्दै सोधेपछि उसले चाहिँ यो काम गरेर दिनभरि थकाइले आएर साँझमा पल्टिएको थियो। त्यो पनि एउटा उहाँले चाहिँ समयको परिस्थितिको वर्णन गर्नुभएको छ, स्थानको। त्यतिखेर उठेर छोरालाई समातेर अँध्यारोमै स्कुलतिर गएको। यो लघुकथाको उद्देश्य त्यो हो। त्यही भएर नयाँ बिहानीको खोजी भन्ने जुन शब्द छ, शीर्षक छ, त्यो शीर्षकलाई चाहिँ अँध्यारोमा भए पनि स्कुलतिर गएको भनेर उहाँले देखाउनु भएको छ। त्यो चाहिँ नयाँ बिहानीको खोजीको निम्ति अगाडि बढेको, पाइला सारेको भन्ने एउटा अलिकति एउटा राम्रो भनौँ न प्रगति गर्नेतिरको, उत्साह दिनेतिरको लघुकथा उहाँले बनाउनु खोज्नु भएको छ। यसो हेर्दाखेरि उहाँ चाहिँ राम्रो कथा लेख्न सक्नुहुने मान्छे जस्तो लाग्छ। र लघुकथा पढ्दाखेरि कता कता कुनै एउटा कथाको अंश हो कि जस्तो पनि लाग्छ। त्यसले गर्दा यो लघुकथा बन्नलाई अझ केही कुराहरू मिलाउने भएको छ भने के भने लघुकथाको अङ्गको मात्र म कुरा गर्छु। लघुकथा अङ्गमा के भने सुरुवात कसरी गर्ने, उठानै मुख्य हुन्छ। त्यो उठान चाहिँ के भने कुनै एउटा गतिमा हुनुपर्छ, कुनै भइराखेको कुराको बिचैबाट सुरु हुनुपर्छ। साँझको मधुरो झझल्को पश्चिममा अस्ताउँदै गरेको रातो सरिया, यो चाहिँ के हो भने परिस्थितिको वर्णन हो। लघुकथामा भूमिका बाँध्ने, पात्रको परिचय दिने, परिस्थिति स्थानको परिचय दिने, यो चाहिँ गर्नु हुँदैन। बिचैबाट अकस्मात सुरु हुनुपर्छ भन्ने चाहिँ लघुकथाको सिद्धान्त छ। त्यसैले गर्दाखेरि थकाइले चुर भएको रामलाल ओछ्यानमा पल्टियो भन्ने पनि के हुन्छ भने सायद यो दिनभरि काम गरेको थियो होला भन्नेबाट आएर यो चाहिँ लघुकथा अकस्मात सुरु हुन्छ। त्यसरी त्यो पहिलो वाक्य हटाइदिए हुन्छ। अनि त्यसपछिका अब विकास भावमा आउँछ। विकास भावमा के छ भने उसले सम्झेका कुरा छन्। बिहान खेतमा आलीहरूमा पसिना बिगाउनेहरू, साँझ भोकै सुतेका बालबालिकाहरू, अनि समाजको कठोर अवहेलनाले चिथोरेका मनहरू सबै रामलालको आँखामा नाच्थे। यो उसले चाहिँ कल्पना गरेको कुरो भयो। गरिबी केवल भोक, पेटको भोकको मात्र थिएन, यो त आत्मसम्मानको अपमान थियो। यो एउटा एकदम राम्रो एउटा बिम्ब जस्तो राख्नु भएको छ यहाँ। यो आत्मलाभको कथा भए हुनाले वर्णन बढी छ। संवाद भइदिए भए के हुन्थ्यो भने छिटो छिटो अगाडि जान्थ्यो। यो वर्णन बढी भएपछि के हुन्छ भने कलात्मकतिरकाले अगाडि जान्छ यो, तर पाठकलाई चाहिँ के भने अन्त्य पुग्न हतार हुन्छ। लघुकथाको सिद्धान्त नि त्यही हो। लक्ष्मण अर्यालले के भन्नुहुन्छ भने उहाँको लघुकथा विमर्शनमा छोटो लेख, छिटो लेख तर पूर्ण लेख, यो भन्छ लघुकथाले। छोटो लेख, छिटो लेख, पूर्ण लेख। पूर्ण भनेको आख्यान हुनैपर्छ। छोटो लेख, छिटो लेख। यो बाबा म ठुलो भएपछि के बन्छु भन्नेदेखि माथिका कुराहरू चाहिँ के भने अलिकति परिस्थितिको वर्णन अथवा चाहिँ के भने भूमिका बाँधेको जस्तो बन्न जान्छ। यसलाई छोट्याउन जरुरी छ। अकस्मात सुरु गर्ने, विकासमा गइहाल्ने। बरु चाहिँ के भने रामलाल आफ्नो झुडीमा जीर्ण ओछ्यान थकाइले चुर भएर पल्टिरहेको थियो। बाबा म ठुलो भएपछि के बन्छु? अचानक छोरोको मिठो स्वरले उचना चेतना भङ्ग भयो भन्नेबाट उसले के सोचिराखेको थियो भन्ने कुरा ल्याएर यहाँ राखिदियो भए यो लघुकथा चाहिँ एकदम राम्रो हुन्थ्यो। रामलालले छोराको कपाल मुसारे, यो आवश्यकता छैन, किनभने त्यहाँ के घटना यो सम्बन्धित के हो भने रामलालले को छोराले प्रश्न गरेको छ, त्यो प्रश्नको उत्तर दिने क्रममा रामलालको दिमागमा के के आयो त, त्यो कुरो चाहिँ यहाँ राख्नुपर्छ यो लघुकथामा। मेरो विचारमा मैले यो लघुकथा पढ्दाखेरि यसलाई कसरी बनाउनु पर्छ भन्ने एउटा तरिका मैले यहाँ सिकाएको। रामलालले छोरा कपाल मुसार्यो, एकछिन मौन रह्यो, समय कति थिचिरहे। यो चाहिँ के हो भने लेखकले आफ्नो कुरा यहाँ राखिराखेको छ, त्यसैले लेखक बोल्न हुँदैन भन्ने कुरा एउटा यो पनि हो। अनि अर्को, तर उसले आज सोच्यो, केही सोच्यो, उसले मदनको हात समात्यो र अँध्यारो बाटो हुँदै विद्यातिर लाग्यो। अब यो लाग्ने नै कथाको अन्त्य हो मेरो विचारमा, किनभने उसले एउटा ठुलो अठोट गर्यो कि आफू त त्यस्तो गरिब छँदै थियो, आफूले केही पढे लेखेको थिएन, तर आज उसले चाहिँ कठोर निर्णय, यहाँ बरु के भने तर आज उसले केही सोचेर कठोर निर्णय लियो भनेर भनिदियो भने त्यो कठोर निर्णयले के हुन्छ भने उसले मदनको हात समातेर अँध्यारो बाटो हुँदै विद्यालयतिर लाग्यो भनेर त्यो कठोर निर्णय भन्नेले यसलाई चाहिँ के हुन्छ भने यो लघुकथामा एउटा झन्कार झट्का बनाउ आउँछ र त्यतिमै अन्त्य गरिदिने। त्यसपछि यो हिँडाइ केवल विद्यालयसम्म पुग्ने यात्रा थिएन, यो चाहिँ के हो भने त्यो लघुकथालाई एक्सप्लेन गरेको जस्तो भयो। यो भने लेखक बोलेको र चाहिँदैन यो। अनि पहिला कदम थियो, उसले थाहा पायो परिवर्तन बाहिरबाट आउने चिज होइन, यो भित्रैदेखि हुनुपर्छ, यो पनि चाहिँदैन, यो चाहिँ निबन्धमा लेख्ने तरिका भयो। अनि आजभोलि गाउँलेहरू सोध्छन्, रामलाल तँ किन यति अडिग हुन्छस्? ऊ मुस्कुराउँछ किनकि उसलाई थाहा छ अब उसका सपना मर्न पाउँदैनन्। यो भनेको के हो भने फेरि माथि विद्यालय गइसकेपछि आज भोलि अब कहिलेको समय, फेरि यहाँ चाहिँ अघि नै मैले जुन कालखण्ड भनेको थिएँ त्यो कालखण्डको यो फड्क्यो, जम्प गर्यो भनौँ न, कालखण्ड चाहिँ हामफाल्यो समय। आजभोलि भने कहिलेको हो त, त्यो कुरा कहिले भएको थियो, यो आजभोलि भने के हो यो? त्यसैले लघुकथामा यो चाहिँ वर्जित छ, कालखण्ड काललाई समयलाई जम्प गर्न मिल्दैन लघुकथामा। त्यसैले हामीले कहिलेकाहीँ भन्ने गर्छौँ आयाम लामो भयो, यहाँ चाहिँ जम्प गर्यो भन्ने, त्यो भनेको यही हो। यसैले कालखण्ड दोष हुन्छ यो लघुकथा, बरु चाहिँ त्यो आवश्यक पनि छैन, त्यसले केही पनि दिँदैन यो लघुकथामा, त्यो हटाइदिए हुन्छ। आजभोलि गाउँलेहरू सोध्छन् रामलाल तँ किन यति अडिग छस्? ऊ मुस्कुराउँछ किनकि उसलाई थाहा छ अब सपना बन्न पाउँदैनन्। यो चाहिँ कथाको जस्तो हो, कथामा चाहिँ यो हुन्छ, यस्तो अन्त्य राख्यो भने एकदमै राम्रो हुन्छ यो कथा। त्यसैले लघुकथा र कथा छुट्टिन्छन्, छुट्याउनु पर्छ। लघुकथा कथाको अन्त्य यो हुँदैन, लघुकथा माथि नै हुन्छ। कठोर निर्णय गर्यो उसले, मदनको हात समात्यो र अँध्यारो बाटो हुँदै विद्यालयतर्फ लाग्यो भनेर सिद्ध्याइदियो भने त्यसपछि पाठकले चाहिँ सोच्न बाध्य हुन्छ। अघि मैले व्यक्त र अव्यक्तको कुरो गरेका थिएँ। लघुकथाको अर्को एउटा सिद्धान्त यही अनुसन्धानको क्रममा मैले के थाहा पाएँ भने खुला समापन भने के हो भने अव्यक्त हुने रहेछ। त्यहाँ पाठक लेखकले भन्दैन, तर त्यो कुरो त्यहाँ जगजाहेर हुन्छ अनि पाठकले चाहिँ ओहो यो लघुकथा भन्न खोजे यो पो हो त, ऊ चाहिँ आश्चर्यमा आउँछ, महाआश्चर्य पर्छ, उसको दिमाग एकछिन रन्थनिन्छ।
लेखकले भन्दैन, तर के भने त्यसको मेसेज चाहिँ यस्तो हुन्छ कि दिमागको, पाठकको दिमाग रन्थनिन्छ, त्यसलाई अव्यक्त भनिन्छ। लघुकथामा त्यो चाहिने। त्यो भयो भने अब यो मानक, केलाई मानक भन्ने भन्ने एउटा भर्खर सुरु भएको छ। मैले यो कालखण्ड दोष ल्याउनुको कारण पनि के भने मानक लघुकथामा के हुनु हुँदैन अथवा के हुनुपर्छ भन्ने कुरा त्यो मानक स्थापना गर्नलाई पनि यो कालखण्ड दोषको मैले अध्ययन गर्दैछु। भर्खरै एउटा लक्ष्मण अर्यालको एउटा उहाँले लेख निकाल्नु भएको छ, लघुकथामा मानकको धर्को भन्ने। त्यसमा उहाँले चाहिँ लघुकथालाई मानक बन्न के के चाहिन्छन् त भन्ने कुरा ल्याउनु भएको छ। तर कालखण्ड दोष उहाँले ल्याउनु भएको छैन, किनभने यसको अध्ययन नै भएको छैन। नेपाली लघुकथामा कालखण्ड दोषको बारेमा अध्ययनै छैन, विश्लेषणै छैन। त्यो कुरो चाहिँ मैले ल्याउन खोजेको छु। र यो सबै के हो भने मानक लघुकथा कसरी बन्छन् त, केलाई मानक लघुकथा भन्ने। अब जस्तो आज मैले यो लघुकथा प्रतिष्ठानको समीक्षा सुनेको थिएँ। एकजना लघुकथाकारले म त यस्ता नियम मान्दिनँ, मनमा आएको कुरा लेखिदिन्छु, त्यही नै हो मेरो लघुकथा भनेको कुरा समीक्षकले भन्नुभएको थियो। त्यो कुरो गलत हो, किनभने विधाको नियम पालना गर्नुपर्छ, नत्र त्यो विधा हुँदैन। कथामा गएर कविता लेखिदियो भने यो मेरो कथा हो भन्यो भने कसैले पनि मान्दैन। लघुकथा अलिकति छुट्टै छ छोटा कथा भन्दा, र छोटो लेख्दैमा लघुकथा बनिहाल्छ भन्ने भ्रम चाहिँ धेरै देखाएको छु मैले। म पनि भ्रममा थिएँ, किनभने मलाई पनि थाहा थिएन। र मेरो दुईटा सङ्ग्रह निकालिसकेपछि पनि मैले आफ्नै लघुकथा सङ्ग्रहमा लेखेका लघुकथामा पनि कालखण्ड दोष भेट्टाएँ रहेछन्, किनभने मलाई थाहा थिएन। त्यस्तै लघुकथाकारले यदि लघुकथा लेख्नुहुन्छ भने लघुकथा लेख्नुहोस्, छोटो लेखेर यो मेरो लघुकथा भनेर जबरजस्ती गर्न मिल्दैन। किनभने विधाको विधान हुन्छ, आफ्नो विधि, जुनसुकै विधाको पनि आख्यान विधा हो, त्यसको प्रविधा हाँगो लघुकथा हो, कथा छुट्टै हाँगो हो, उपन्यास छुट्टै हाँगो हो आख्यानको। त्यसैले लघुकथा लेख्दाखेरि लघुकथाका जुन विधि छन् त्यो पालना गर्नै पर्छ, नत्र लघुकथा बन्दैन। कुनै केही लेख्नु भयो, रचना भयो, साहित्यकारको रचना जे पनि हुनसक्छ, रचना चाहिँ बन्यो, सिर्जना बन्यो, तर लघुकथा हो कि होइन भन्ने चाहिँ लघुकथाका विधा र विधान मिल्नुपर्छ। अब यही अब लघुकथा कसरी मानक बनाउने भन्ने चाहिँ लक्ष्मण आर्यलले 6वटा दिनुभएको छ उहाँले। एउटा चाहिँ के हुनुहुन्छ भने शैलीको मान्यता उहाँले निकै दिनुभएको छ। शैली सौन्दर्य हुनुपर्छ, भाषामा प्रभावकारिता हुनुपर्छ, खिरिलो भाषा भन्छौँ हामी, सूत्रात्मक भाषा भन्छौँ। अनि लेखनमा संक्षिप्तता, संक्षिप्त भनेपछि कथानक छोटो हुनु पर्यो, सूक्ष्म हुनु पर्यो, धेरै लामो लम्बे तानको हुनु भएन। अनि झिल्का, उहाँले चाहिँ हामी झड्का भन्छौँ, उहाँले झिल्का भन्नुभएको छ। पाठकले पढ्दाखेरि त्यो झिल्काहरू चाहिँ देखिनुपर्छ, त्यही झिल्काले पाठकको मनमा चाहिँ तरङ्ग उत्पन्न हुन्छ, झड्का उत्पन्न हुन्छ, मान्छे चाहिँ आश्चर्य, महाआश्चर्यमा पुग्छ। र पाँचौँ नम्बरमा के भने लघुकथाको जुन अङ्गहरू छन् तिनीहरूको व्यवस्थापन समुचित हुनुपर्छ। भन्नाले उठान, विकास अथवा मध्यभाग र समापन चाहिँ एकदमै समुचित तरिकाले हुनुपर्छ। समापन नै एकदमै लघुकथाको प्रभावकारिता थाहा पाउने समापनबाट हो। र अन्त्यमा उहाँले एउटा के राख्नु भएको छ भने एकोन्मुखता हुनुपर्छ। त्यो भने के हो भने उद्देश्य एउटा मात्रै राख्यो भने लघुकथा राम्रो हुन्छ। उद्देश्य धेरै भयो भने लघुकथा चाहिँ कस्तो हुन्छ भने यताउता धेरै बग्छ, त्यसले गर्दाखेरि त्यो लघुकथाको के हो त, यसले दिन खोजेको सन्देश भन्ने अलमल पर्छ। त्यसैले लघुकथा एकोन्मुख हुनुपर्छ। यो एकोन्मुखलाई अझ उहाँले के विस्तृत गर्नुभएको छ भने उद्देश्य मात्र होइन, परिवेशगत एकोन्मुखता हुनुपर्छ। त्यो भने के हो भने स्थान एक हुनु पर्यो, काल एक हुनु पर्यो अथवा एकोन्मुख हुनु पर्यो। हो, यहाँ पनि काल आयो, एकोन्मुख हुनु भने जुन मैले कालखण्डको अघि नै कुरा गरेँ, कालखण्ड दोषको, त्यसले पनि यहाँ देखाउँछ। अनि परिस्थिति पनि एकोन्मुख हुनु पर्यो। परिस्थिति एकोन्मुख हुनु भनेको हामीले आज लक्ष्मण गेवाली सरको जुन कालखण्डमा धेरै घटनाहरू भएर जुन परिस्थिति कुरा गरेका छौँ, हो त्यसरी एकोन्मुख हुनु पर्यो। घटना धेरै भए तर कालखण्ड एउटै भित्र भएका छन्, त्यसले गर्दा त्यो एकोन्मुख भयो। यति यी चाहिँ हाम्रो लक्ष्मण अर्याल सरले राख्नु भएको छ, 6वटा हुनुपर्छ भनेर। त्यसमा म अर्को थप्छु 7वटा बनाउनलाई। कालखण्ड दोष हुन हुँदैन लघुकथामा, कालखण्ड दोष मुक्त हुनुपर्छ, त्यसले 7वटा भयो। हो, यसरी अब नेपाली आधुनिक लेखक, म त अब आधुनिक लघुकथा भन्छु, किनभने पुराना पुराना लघुकथाहरू मैले पढ्दा कालखण्ड दोषयुक्त छन्। अब तिनी चाहिँ सबैले एकदमै मानक लघुकथा भनेर भनिसकिएका छन्, तर अहिले पढ्दाखेरि आधुनिक समयमा र अहिले बनेको यी लघुकथालाई मानकीकरण गर्दा कालखण्ड दोषयुक्त भएको हुनाले अब नयाँ के हुन् त मानक लघुकथा भन्ने पनि अब अगाडि बढ्ला। आज मैले धेरै यी आफूले अध्ययन गरिरहेको कुरा पनि राख्ने मौका पाएँ। हाम्रो महेश्वरी भट्टज्यूलाई अलिकति यो लघुकथालाई छोटा कथा होइन कि लघुकथातिर लाग्न मैले चाहिँ सुझाव दिएँ र अन्त्य चाहिँ तर आज उसले केही सोच्यो र कठोर निर्णय गर्यो। कठोर निर्णय थप्नु पर्यो यहाँ। उसले मतनको हात समात्यो र अँध्यारो बाटो हुँदै विद्यालयतर्फ लाग्यो। यतिमै लघुकथा सिद्ध्याउनु होला। यो लघुकथा एकदमै राम्रो बन्छ। त्यसले चाहिँ अनि अर्को एउटा लघुकथा जन्मिन्छ जुन चाहिँ लघुकथाको एउटा सिद्धान्तभित्र पर्छ र यसले चाहिँ पाठकलाई मस्तिष्क नि हल्ल्याइदिन्छ। यति सुझाव दिँदै म चाहिँ आफ्नो समीक्षा यहीँ टुङ्ग्याउँछु। आज हामी 1 घन्टाभन्दा पनि बढी नै गऱ्यौँ। विश्वजी, अब तपाईँको पालो।
हजुर सर, हजुर, धेरै धेरै धन्यवाद छ सर। लघुकथामा कालखण्ड दोष हामीले पनि पहिला पहिला ख्याल गर्दैनथ्यौँ, अचेल अलिअलि थाहा पायौँ कि जस्तो लाग्छ। सरले प्राय यसलाई फोकस गरिरहनु भएको छ, उहाँले यसैमा अनुसन्धान पनि गरिरहनु भएको छ रहेछ। त्यसैले यो हाम्रो लागि राम्रो कुरा पनि हो, मानक लघुकथा स्थापनाको लागि, स्थापित गराउनको लागि। सरलाई यस कार्यको लागि बधाई एवं शुभकामना पनि व्यक्त गर्दछौँ र पक्कै पनि यसलाई पनि हामी एउटा दस्तावेजको रूपमा, पुस्तकको रूपमा या कुनै रूपमा हामी पढ्न पाउनेछौँ भनेर हामीलाई विश्वास पनि रहेको छ। सरलाई शुभकामना फेरि पनि व्यक्त गर्दै म अब कार्यक्रमको अन्त्यतिर आइसकेको कुरा यहाँ अवगत गराउँछु र आज हाम्रा अति सक्रिय लघुकथाकार छविलाल खड्काज्यूलाई जन्मदिन परेकोमा यहाँ धेरै प्रतिक्रियाहरू, शुभकामनाका भावहरू आएका छन्। पक्कै पनि सरले हेर्नुहुनेछ। मैले चाहिँ अहिले हेर्न सकेकी छुइनँ किनभने यो कमेन्ट एउटा दुईटा भन्दा नदेखिने रहेछ, माथि सरिहाल्यो। अघि कुनै बेला देखेकी थिएँ, एउटा कुनै त्यस्तो छ जस्तो पनि लागेको थियो सर यहाँ राख्नुपर्ने, तर त्यो पनि सरेको छ। त्यसैले हामी फेरि पनि हेर्नेछौँ, यो हाम्रै कार्यक्रम हो, यसलाई हामी अफलाइनमा पनि हेर्छौँ। प्रतिक्रियाहरू निकै रमाइला पनि आएका छन् जस्तो लाग्छ। हाम्रो रचना म्यामको उपस्थितिले हाम्रो माहौल अर्कै बनाइदिएको छ यहाँ। त्यो चाहिँ हामीलाई प्रतिक्रिया सबै यहाँ राख्ने समय हामीसँग पर्याप्त हुँदैन, त्यसैले त्यो नसकेकोमा क्षमा चाहन्छौँ। हामीले पक्कै पनि हेर्नेछौँ र त्यतै लिखित रूपमा नै हामी जोहारी गर्नेछौँ भनेर पनि मैले भने। र यहाँ मैले अन्त्यसम्म उपस्थित हुनुभएको र मैले नाम सम्बोधन गर्न बाँकी केही व्यक्तित्वहरू हुनुहुन्छ, आदरणीय हेम पोखरेल सर, प्रमोद अमात्य, किरण आचार्य, जानकी कर्माचार्य, गोविन्द मास्के, निता गेवाली, दीपक नेउपाने, सुरज अधिकारी, कमल बगाले, प्रार्थना खनाल, हिम्मत मास्के, कपिल लामिछाने लगायत आदरणीय व्यक्तित्वहरू, मेरा नजिकका साथीभाइ एवं लघुकथा प्रेमी, हाम्रो साहित्य प्रेमी लोककथालाई मन पराएर यहाँ उपस्थित हुने सम्पूर्ण कति नामहरू परिचित र कुनै नौला पनि हुनुहुन्छ। यहाँहरू सम्पूर्णमा अन्त्यमा पनि हार्दिक नमन गर्दछु र स्वागत पनि छ। र यति भन्दै हाम्रो आजको कार्यक्रम अन्त्य भएको छ। औपचारिक रूपले हामीले लोककथाहरू सम्बन्धी कर्महरू समापन गरिसकेका छौँ र आजको लागि रचना म्यामले कमेन्ट नपढी हाँस्न पाइन्न है भन्नुभएको छ। मैले पढेकी छु, पढ्दाखेरि रमाइलो लाग्छ म्याम, बुझिहाल्नुभयो। लोककथाकार हुनुहुन्छ, निकै सशक्त लोककथाकार, सफल लोककथाकार, त्यसैले मेरो हाँसोले पनि मुस्कानले पनि उहाँले धेरै कुरा बुझ्नुभएको छ। एन्जल नेनु म्यामले मनन योग्य सुझाव कुसुमाकर शर्मा सरको हार्दिक आभार भन्नुभएको छ। र यति मात्रै पढ्न सके कि अत्यन्तै महत्त्वपूर्ण विमर्श र विश्लेषणले कार्यक्रम भव्य बन्यो लक्ष्मण गेवाली सरले भन्नुभएको छ। मैले भर्खरै आएका कमेन्टलाई चाहिँ देखेँ, यति नै कमेन्टहरू हेर्न सकेको कुरा अवगत गराउँदै यतिन्जेलसम्म साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दछु। त्यस्तै आजका लोककथाकारहरू लक्ष्मण गेवालीज्यू, नन्दलाल आचार्यज्यू र माहेश्वरी भट्टज्यूलाई पनि आफ्ना अमूल्य लघुकथा हामीलाई प्रेषित गर्नुभयो र कार्यक्रमको मेरुदण्ड मूल प्राणै हो लोककथालाई सफल बनाउनमा यहाँहरूको भूमिकाको लागि हार्दिक आभार व्यक्त गर्दछु। र हाम्रो लोककथा केन्द्रका सम्पूर्ण व्यवस्थापक लगायत लता दिदीलाई खास गरी आभार व्यक्त गर्दछु। लता दिदी लगायत सम्पूर्ण हुनुहुन्छ, दिदी चाहिँ अहोरात्र लागिरहनु भएको छ भन्ने कुरा लाग्दछ, त्यसैले दिदीको नाम मात्रै मैले यहाँ सम्बोधन गरेँ। यहाँहरू सम्पूर्णलाई पनि हार्दिक आभार व्यक्त गर्दछु र सरलाई पनि आफ्नो अमूल्य समय दिनुभयो र खास गरी विदेशी भूमिमा हुनुहुन्छ। सरको आज शनिबार बिहान सुरु भएको छ, क्यानाडामा हुनुहुन्छ। हामी यहाँ नेपालमा रात पारिसकेका छौँ, हामीभन्दा 12-13 घन्टा ढिलो सरको दिन सुरु भएको छ। लगभग उल्टो समयमा छौँ हामी। एकदमै महत्त्वपूर्ण विदेशको समय पक्कै पनि हाम्रो नेपालको भन्दा निकै महत्त्वपूर्ण नै हुन्छ धेरै कारणहरूले। त्यसैले यस समयको लागि सरलाई पनि हार्दिक आभार व्यक्त गर्दै सरको दिन अझै सफल होस्, आजको दिन उत्कृष्ट बनोस् भनेर शुभ दिन पनि व्यक्त गर्दछु सर। यहाँ मैले रामराजा केसी सरलाई पनि देखेँ भर्खरै, सरलाई हार्दिक नमन छ, स्वागत छ सर। कार्यक्रम पछि पनि हेर्नुहोला र हामीलाई सुझाव दिनुहोला भन्दैछु। रचना म्यामले चाहिँ मलाई एकदमै धेरै ज्ञानी हुन आशीर्वाद दिनुभएको छ, शिरोधार्य छ म्याम, धन्यवाद छ। यति भन्दै अब हामी बिदा हुनुपर्छ होला सर। सरको केही छ भने कुरा राखौँ।
हजुर, होइन त, एकदमै धन्यवाद तपाईँलाई पनि र जो जति आज जोडिनु भयो सबैलाई धन्यवाद। आज हामीले अलि सिद्धान्तका कुरा धेरै गऱ्यौँ र आवश्यक कुरा गरेका हौँ सिद्धान्तका पनि। मैले यो कालखण्ड दोषको सबैले बुझ्न सक्ने गरी के हो त, किन यो आवश्यक छ भनेर बुझ्ने गरी एउटा लेख पनि लेख्दैछु, त्यो प्रकाशित हुन्छ। त्यो भएपछि सजिलो हुन्छ। अब यहाँ भन्दाखेरि कति बुझाउन सकियो, उदाहरणसहित आएको हुनाले दुईटा लघुकथा कम तुलना गरेर गरे हुनाले अलिअलि त बुझियो होला। त्यो पनि एउटा लेख लेख्दैछु, त्यसले पनि बुझाउने छ एउटा। रचनाजीको यहाँ पढ्दा मजा लाग्छ। मैले चाहिँ छविलाल खड्काजीलाई फलोस् फुलोस् पनि भने, उहाँले चाहिँ त्यसैको बारेमा कमेन्ट लेख्नु भएको छ। अधवयस्य मान्छेलाई जन्मदिनको शुभकामना दिँदा फलोस् फुलोस् भन्दाखेरि त्यही कपाल मात्रै फुल्ने हो भनेर लेख्नु भएको छ। र पछाडि मैले पढ देखेर हाँसेँ, कमेन्ट नपढेर हाँस्न पाइँदैन पनि लेख्नु भएको छ। फेरि हैरानै पार्नुहुन्छ उहाँले त। यति नै भने अब आजको निम्ति सबैजनालाई शुभरात्रि, नमस्कार। संसारभरि हेर्नु भएको छ, आफ्नो आफ्नो समय अनुसार आगामी समयको जे जे गर्नुपर्नेछ, राति भए सुत्ने, अब बिहान भए काम गर्ने, त्यही शुभकामना दिँदै लघुकथा केन्द्रलाई पनि धन्यवाद र निशोजी तपाईँलाई धेरै धेरै धन्यवाद, किनभने तपाईँ र मैले मेरेर कार्यक्रम सञ्चालन गर्ने हो र उपस्थित हुनुहुने सबैलाई फेरि पनि धन्यवाद, किनभने उहाँहरूबाट नै हाम्रो कार्यक्रमको प्रभावकारिता थाहा हुन्छ। मैले अब यति नै भने र म अब यहाँबाट बिदा हुन्छु। हस्, नमस्कार।
हुन्छ सर, मैले यहाँ भर्खरै गायत्री चापागाईज्यूलाई पनि देखेको छु, यहाँलाई पनि हार्दिक नमन एवं स्वागत गर्दै मैले सकेसम्म सबै यहाँ उपस्थित नाम उच्चारण गर्न सकौँ भन्ने लाग्छ। त्यसैले यहाँलाई पनि सम्बोधन गर्दै अब हामी बिदा हुन्छौँ। हस्त, यहाँहरूको समय सुखद रहोस्, सफल रहोस् र अझै उत्कृष्ट लघुकथा लेखनको यात्राहरू सगरमाथाको शिखरमा पुगिरहन् भन्दै शुभरात्रि। जय लघुकथा, जय साहित्य।